नेपाल प्राली प्रस्तुत गर्दछ।
हो काठमाडौँ सहर हेर्दा लाग्छ रहर र यस ठाउँमा विभिन्न किसिमका जात जातिका मानिसहरू बसोबास गर्दछन् र यसमा भोटे, राई, लिम्बू, नेवार, गुरुङ, ब्राह्मण आदि किसिमका जात जातिका मानिसहरू बसोबास गर्दछन्। र हेर्नुहोस् यसै क्रममा
ए आज म्यामले भन्नुभयो थियो इन्फर्म गर्ने भनेर र्‍यालीको बारेमा। ए म त जानु पर्यो। तृप्ति, प्राप्ति,
हजुर बुवा।
आज म्यामले र्‍यालीको बारेमा इन्फर्म गर्ने भन्नुभएको थिएन? दो बाटोमा आयो है।
कुन बाटो?
दो बाटो।
ए ल ल, कति बजे?
9।
हस् बाई।
साथीहरूलाई लिएर आए है।
ए ल ल।
ल ल म गएँ है, बाई बाई।
जताभावी फोहोर नफालौ, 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 जताभावी फोहोर, जताभावी फोहोर नफालौ, जताभावी फोहोर नफालौ।
हेत्तेरिका मान्छेहरू पनि के होला, जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ फोहोर फालेछ।
पर्यो आफ्नो जग्गा त हो स्वादी।
ए ओए, के हो तपाईँ? के हो तपाईँ? कहाँ फोहोर फालेको यो?
कसलाई भन्नुभएको? कसलाई भन्नुभएको?
तपाईँले भनेको कहाँ फोहोर फालेको यो?
मैले आफ्नो जग्गामा फोहोर फालेको नि, हजुरको ठाउँमा फोहोर फालेको र
ए यो तपाईँको जग्गा? तपाईँले राम्रोसँग देख्नु भएन यो बाटो।
नभए के हजुरको जग्गा हो?
यो मेरो जग्गा पनि होइन, तपाईँको पनि होइन, सार्वजनिक जग्गा, सबैको जग्गा यो बाटो। अनि बाटोमा यसरी फोहोर फाल्ने?
ए मेरो घरको अगाडि जग्गा छ अनि मेरो घर नभएर कहाँ हुन्छ यो जग्गा नभएर?
तपाईँको घरमा अगाडि भयो भन्दैमा तपाईँ फोहोर फाल्न पाउनुहुन्छ यहाँ? त्यस्तो कुरा गरेर हुन्छ? तपाईँ यस्तो पढे लेखेको मान्छे भएर यस्तो गर्ने तपाईँ?
ए हजुरले मलाई सिकाउने, मेरो घरमा भाडामा बस्ने भएर हजुर अझ बढी कुरा गर्ने?
मैले तपाईँलाई सिकाएको होइन, मैले फोहोर फाल्नु हुन्न भने त मैले त के यत्रो सानो बच्चाले पनि सिकाउन सक्छु।
के तपाईँले मलाई झगडा गर्न खोजेको मसँग?
हेर्नुहोस्, मैले तपाईँसँग झगडा गर्न खोजेको होइन, मैले तपाईँलाई राम्रोसँगै भनेको। अब हामी यहाँ फोहोर फाल्यो भने हामी आफै बिरामी हुन त हो कि होइन र? तपाईँको छोराछोरी पनि त बिरामी हुन सक्छ नि होइन र?
ए म बिरामी भएर त आफ्नो छोराछोरीलाई डक्टरका लग्छु नि, हामीसँग पैसा जति छ, हजुरको बढी कुरा गर्ने बुझ्नुभयो?
हेर्नुहोस्, पैसा भनेको अब हातको मैला हो, आज छ भोलि छैन।
ए बढी कुरा नगर्नु हजुर।
मैले बढी कुरा गरेकै छैन, तपाईँ राम्रोसँग बुझ्नुहोस् न। फोहोर फाल्ने भने हामीलाई त हानि हुन्छ नि आफैलाई।
मभन्दा तिमी एकदम जुनियर हो के, जुनियरले सिनियरलाई कुरा गर्ने होइन, बुझ्यौ नि? बढी कुरा नगर, बुझ्यौ नि?
मैले तपाईँले सिकाउनु खोजेको होइन, तर मैले जे जाने त्यही कुरा तपाईँसँग सेयर मात्रै गर्नु खोजेको हो के।
ए यस्तासँग के बोल्ने यार, यस्तासँग टाइम मात्रै लस गरेर बस्ने।
राखौ हाम्रो वातावरण सफा राखौ।
सफा राखौँ, सफा राखौँ।
साथीहरू हेर त, कसले फोहोर फालेछ यहाँ हामी यत्रो भनाइ गर्दा।
भाइ कसले फोहोर फालेको छ यता त?
कसले हुनु नि बाबु, तिम्रै बाबाले फोहोर फालेको नि यहाँ।
के रे कसलाई भनेको, कसलाई भनेको हजुर?
तपाईँले भनेको हेर्नु त, तपाईँको छोराछोरीहरू पनि यहाँ र्याली गर्दै आइरहेछन्। तपाईँ के हो, अझै बुद्धि छैन? हेर्नु त यति सानो छोराले।
कसलाई बुद्धि छैन भनेको हजुरले? कसलाई बुद्धि छैन भनेको?
तपाईँ आफै यिनीहरूबाट हेरेर केही सिक्नुहोस् न। हेर्नु त, यिनीहरू आफै फोहोर नफालो भन्दै आइरहेछन्। बाबु तिमी पहिला आफ्नो बाबालाई सम्झाउ के।
बाबा तपाईँले यो के गर्नुभएको? तपाईँ त सबभन्दा ठुलो बडा, मैले त यिनी बटुले लिएर आएको।
चुप चुप, मभन्दा चल्ल बाखे अस्ति भर्खर त जन्मेको थिइस्, अझ कुरा गर्छस् बढी, बाउसँग मुखमुखै लाग्छस् त, लाज लाग्दैन तँलाई?
भनेको के लाज लाग्ने? यसलाई लाज लाग्छ? हेर्नुहोस् न, तपाईँभन्दा पछि जन्मेर नि यति सिकेको छ, तपाईँ त यति पनि सिक्नु भएन अझसम्म।
हजुर चुप लाग्नु है, हजुर बढी कुरा नगर्नु, भर्खर घरबाट निकाल्दैछ नि थाहा हुन्छ।
के घर, तपाईँले घरको ढाक लगाएको घर भएर मात्रै हुन्छ? मान्छेको दिमाग हुनुपर्छ, अलिकति ज्ञान हुनुपर्छ, बुद्धि हुनुपर्छ।
हुन्छ नि
जति पढे नि केही हुनेवाला छैन, बरु अलिकति पढ्यो नि अलिकति ज्ञान त हुनु पऱ्यो नि।
हजुर, चुप लाग्नु है, हजुर चुप लाग्नु, कसैको भाषण सुन्न अवस्था राख्नु जा किन बाउको बेजत भए हेर्दै बस्नु।
म चुप लाग्ने होइन। र नानी बाबेहरू, तिमीहरूले चाहिँ एकदम राम्रो काम गरेछौ होइन, एकदम राम्रो काम। यो सधैँ यस्तै कार्यक्रम गर्दै रहनु। अब हामी चाहिँ अब फोहोर फालिहाल्यौँ है, अब आजलाई छोडिदिउँ, अब हामी मिलेर जलाऊँ न त यो फोहोरलाई सबैजना मिलेर।
र यसै गरी भोलि बिहान हुन्छ र हेर्नुहोस् यसै क्रममा। ल के भयो बाबु, के भयो तिमीलाई? कहाँ कहाँ दुखेछ बाबु? एकैछिनै मैले डक्टरलाई बोलाएर म यसै छैन, एकैछिनै। हो आज फेरि कृष्ण जन्माष्टमी सार्वजनिक बिदा। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ बाहिर? कोही? मैले तल कोही हुनुहुन्छ? यहाँ आउनु न, मैले हेर्नु न, एकैछिन बुढा भन्यो,
के भयो, के को हल्ला हल्ला हो? ए भाइलाई के भयो? भाइ के भयो?
हेर्नु न।
हस्पिटल लानुपर्छ जस्तो छ।
ला फेरि आज त कृष्ण जन्माष्टमी सबै बिदा।
हजुर, त्यही भएर हो क्या।
ला मेरो फ्रेन्ड एउटा नर्स छ, म बोलाइहाल्छु एकैछिन। भाइ नआत्तिउ ल एकैछिन। हेलो, हेर न आज एउटा इमर्जेन्सी केस पऱ्यो कि एउटा भाइ एकदम छटपटाइरहेको छ गाह्रो भएर।
छिटो
आज फेरि बिदा पऱ्यो, प्लिज फास्ट आइहाल्नु न छिटो, एकदमै छिटो। फास्ट ल छिटो है, ल छिटो एकदम।
बाबु नाच्यो खै हजुरको
एकैछिन आउँदै हुनुहुन्छ होला। ए हजुर यसरी हेर्नु न,
यसलाई छाती दुख्यो भन्छ, यसो गरेको छाती दुख्यो भन्छ, त्यही भएर क्या।
है खै यसो साइडमा राख्नु
यस्तो गर, छाती दुखेको छ, आँखा यस्तो गर, ला गर।
के भन्छ बाबुलाई?
उसलाई यसो हेर्दा चाहिँ छाती दुखेको समस्या देखिन्छ।
हजुर
मुख्य गरी यो छाती दुख्ने कारण चाहिँ फोहोर वातावरणको कारणले गर्दाखेरि हो।
हजुर
हजुरको वातावरण चाहिँ मलाई त्यति सफा लागेन। यसो म उतैबाट त्यही बाटो आएकी हुँ, घर त सफै रहेछ तर वातावरण भने त्यति सफा देखिएन।
हजुर
यो मुख्य गरी चाहिँ वातावरण सफा राख्ने गर्नु होला है हजुरले। उसलाई त्यही कारणले नै एकदम छाती
हुन्छ।
मैले उहाँलाई अब दिउँसो त्यही कुरा सम्झाउन खोजेको, तर उहाँले मान्नु भएन।
दुखेको। हेर्नु आज यो समस्या उसमा आयो, हजुरको छोराछोरीमा आयो, अर्को दिन उहाँको छोराछोरीकोमा आउला, सबैकोमा यो समस्या पर्छ हजुर। त्यही भएर वातावरण चाहिँ सबैजना मिलेर बरु हप्ताको एक दिन सरसफाइ अभियान राख्ने गरौँ, तर वातावरण चाहिँ एक सफा हुनुपर्छ, घर मात्र सफा भएर हुँदैन, मुख्य गरी वातावरण नै सफा चाहिन्छ।
हजुर
उसलाई त्यही कारणले गर्दाखेरि हो, उसलाई फोहोरमा पनि खेल्न दिनु भएन, हामी सबैजना फोहोरमा चाहिँ खेल्नु भएन।
हस्।
हो यति नै ठिक छ भने।
ल म आजदेखि मेरो अहिलेसम्म मैले जे कुरा गरेको रहेछु गलत गरेको रहेछु।
हजुर
बहिनीले मैले जे होस् अघि बहिनी र मेरो जे होस् एक किसिमले झगडा पर्न थाल्यो, त्यसैले म अहिलेसम्म हुन्छ नि निदाएको रहेछु। अब यहाँ बहिनीले मलाई आँखा, हजुरले अथवा बहिनीले गर्दा आँखा बुझाइदिनु भयो, त्यसको लागि मैले क्षमा चाहन्छु बहिनी।
होइन त्यस्तो भन्न पर्दैन। अब तपाईँकै छोरछोरी अब उनीहरूकै साथीहरूले मिलेर अब सरसफाइ अभियान पनि राखेकै छन्।
हजुर
अब बच्चादेखि अब ठुलो मान्छेसँग अब सफाइ राख्नुपर्छ भन्ने भावना भयो भने त अब सफा भइहाल्छ नि। अब हामीले आफ्नो स्वास्थ्यको ख्याल राख्ने भनेकै अब वातावरण सफा गरे नै हो। अब हामी अब हप्ताको एकचोटि चाहिँ अब सरसफाइ अभियान राख्ने गरौँ होइन, सबैजना मिलेर। अनि त्यसपछि वातावरण पनि सफा राखौँ, अनि वातावरण पनि सफा हुन्छ, हामी पनि स्वस्थ हुन्छौँ होइन। सबैको लागि यो फाइदा नै हुन्छ, कसैको लागि बेफाइदा हुँदैन।
हजुर
बाबुलाई अहिलेको लागि चाहिँ एउटा म ट्याब्लेट छोडिदिइराख्छु, लेखेर राखिदिन्छु, हजुरले दिइदिनु होला।
हजुर हजुर ल
अबदेखि चाहिँ हामी सरसफाइ अभियान गर्ने गर्छौँ।
ल।
हस् हस्।
ओहो बहिनी, सरसफाइ अभियान चलाए आजदेखि म नै सरसफाइ।
अनि भाइलाई कस्तो छ त?
भाइलाई त सन्चै छ, अलिक सन्चो भएर त
ल आजबाट अब सुरु गरिहालौँ सबजना मिलेर। अब केटाकेटीहरूले पनि सरसफाइ अभियान गरेकै छैन, अब हामी सबजना मिलेर अब सफाइ गर्नुपर्छ। फोहोरलाई चाहिँ अब हाम्रो वातावरणबाट हटाउनुपर्छ होइन।
बन्द।
यदि हजुरहरूलाई हाम्रो भिडियो इफेक्टिभ लाग्यो भने
र यो सरसफाइ अभियान देशभरि फैलाउनु पर्छ जस्तो लाग्छ भने हाम्रो भिडियोलाई प्रमोसन गरी सेयर गरिदिनु होला।
लाइक,
कमेन्ट, सब्सक्राइब।
गरिदिन नबिर्सिनु होला।
धन्यवाद।